हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई पनि मेरो फेरि पनि अर्को नयाँ भिडियोमा, न्यू डे न्यू भिडियो। अनि म चाहिँ अझ बाहिर आइसकेको छु, थाहा छ नि त हिजो म फेरि त्यो यो हल्का गराउँदा गराउँदै आएको थिएँ। अनि आज चाहिँ म चाहिँ यो अलिकति चाहिँ यो चाहिँ सकिन्छ, लगभग 10-15 मिनट सकिन्छ, 10-15 मिनटमा सकिन्छ। अनि आज चाहिँ यहाँ चाहिँ यो गरिसकेपछि मैले चाहिँ अनि त्यो गर्छु। अनि बुवाले चाहिँ यहाँ चाहिँ जोत्ने अरे। अनि यहाँ चाहिँ हलो सलो पनि ल्याउनु भएको छ। अनि चल्ला पनि त्यहाँ छ नि, यो जो हरियो छ नि यो घाँस भएको, यो फेरि सबै जोत्ने भन्ने हो नि त। अनि खै आज किन मौसम पनि त्यो एकदम पानी पर्ला जस्तो गरिरहेको छ। अनि पछाडि चाहिँ बिहान बिहान मजाको चराचुरुङ्गी। अनि आज मौसम चाहिँ सफा त सफा छ, तर पानी पर्ला जस्तो पनि गरिरहेछ। अनि म चाहिँ अब यो गर्छु। अनि म चाहिँ अहिले चाहिँ के गर्न आँटेको भने चाहिँ म चाहिँ यहाँ जोत्दैछु, किनभने चाहिँ त्यहाँ चाहिँ यो झार फाल्नु थियो नि त, त्यो चाहिँ अहिले पछि फाल्ने भनेर। अनि बुवा चाहिँ म जोत्छु भन्दै हुन्थ्यो। अनि बुवा चाहिँ मैले अर्को काम लगाउन, अर्को तपाईँ अर्को काम गर्नुहोस् म चाहिँ जोत्छु भनेर मैले जोतिसकेको छु। अनि म चाहिँ अघि एक दुई, म चाहिँ एक दुई राउन्ड पनि मारिसकेँ, किन मैले चाहिँ मारेको होइन, खास बुवाले चाहिँ मार्नु भएको। अनि हामी चाहिँ यो गोरुको त्यो मुखमा किन लगाउँछौँ भने चाहिँ ठ्याक्क उता काँक्रा छ नि त, अनि त्यो काँक्रा खाइदिएला भनेर चाहिँ हामी त्यो बनाएको छौँ। अनि हाम्रो गोरु फेरि कस्तो छ, एकदम बदमास छ कि, नाक छिन्टाएर पनि त्यो डोरी चाहिँ यहाँ हलोमा बाँध्नुपर्छ। त्यो हलोमा बाँध्न भने अहिले फेरि कता कता भाग्ने हुन्, त्यही भएर त्यो चाहिँ गरेको। म चाहिँ पहिला जोतिसक्छु, अनि चाहिँ बल्ल काँक्राको झार फाल्छु है। मैले चाहिँ जसो तसो गरि पनि सकेँ, देख्नु सक्नुहुन्छ पसिनै पसिना भएको शरीरमा। मैले चाहिँ अघि एकपल्ट जोत्ने भनेको थिएँ, मम्मीले फेरि दुई तिनपल्ट जोत भन्नुभयो र दुई तिनपल्ट यस्तो जोतेँ। त्यहाँ सर्ट यस्तो एकपल्ट, अनि फेरि अर्कोपल्ट दोहोऱ्याएँ, अनि फेरि यता फेरि एकपल्ट दुईपल्ट गराएँ। अघि चाहिँ त्यहाँ के भयो भनेपछि त्यहाँनिर चाहिँ बल्ल जोत्दा जोत्दै बल्ल चाहिँ भागेको थियो क्या। हामी चाहिँ बल्ल भन्छौँ, हजुरहरू गोरु भन्नुहुन्छ, कतिपयले बल्ल गोरु यताउता भन्छन्। ए यहाँनिर चाहिँ यसरी भागेको थियो जोत्दा जोत्दै। अनि यहाँ चाहिँ म त केही बिगाऱ्यो होला भनेको थिएँ, खासै चाहिँ त्यहाँ खेत क्षति चाहिँ केही गरेर रहन्छ। अनि बुवा पनि सर हेर्नुभयो आउनुभयो, अनि केही भएको छैन भन्नुभयो। अनि त्यहाँ चाहिँ अनि यहाँनिर चाहिँ कस्तो भएको थियो भने चाहिँ अब बिरुवा यहाँनिर छ भने चाहिँ जो यहाँसम्म त त्यो बाँझै थियो नि त, जोतेको थिएन। अनि त्यसो यहाँसम्म यहाँबाट यसरी हाल्छु भनेको त यहाँ चाहिँ यहीँ हिँडिरहेको क्या, बिरुवामा हिँडिरहेको। अनि यताउता चाहिँ हल्का हल्का यसमा यो बिरुवामा चाहिँ दुई तिन पटक गोरुको पाइला चाहिँ यहीँ परेर त्यो चाहिँ झिला झिला आएको थियो। अनि म चाहिँ डराएको थिएँ के हुन्छ कि भनेर। अनि बुवा आउनुभयो, सर हेर्नुभयो, अनि के हुने रहन्छ के हुन्न भन्नुभयो। ऊ त्यहाँ एउटा त्यहाँको बोट चाहिँ कस्तो मुन्टा नै ठ्वास्सै भाँचेको छ क्या, त्यो पो हुन्छ कि हुन्न भन्ने खोइ थाहा छैन। अब म चाहिँ त्यहाँ अलिकति झार छ, त्यो झार चाहिँ फाल्नुपर्छ। अनि फालेर यसलाई ड्याङस्याङ लगाएर के भयो? पानी लिएर आउन पानी। मैले चाहिँ पानी तिरेर आएको थिएँ, त्यही भएर नानीले चाहिँ पानी सानी ल्याऊ भनेको थिएँ। अनि कहाँ हुनुहुन्छ दादा भनिरहेको छन्। ए यसको हो के, यसको चाहिँ यहाँ ठस्सै भाँचिसकेको छ। अब यो हुन्छ कि हुन्न खै, मलाई यसको चाहिँ आश, यसको चाहिँ भर लागेको छैन, यो हुन्छ भन्ने लागेको छैन। त्यही पनि माटो साटो हालिदिन्छु, के त भइयो भने भयो नि त। अनि यस्तो छ, यो चाहिँ हुन्न जस्तो माने मैले, त्यही पनि हल्का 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 सपोर्ट, माटोको सपोर्ट गराइदिउँ न त, के हुन्छ र। भए पनि ठिकै छ, नभए पनि ठिकै छ। अब चाहिँ मैले सबमा यस्तै यस्तै गराउनु पर्ने छ क्या।
यो कुला काटेको जस्तो सर सर गराएर म चाहिँ अब कति ढिलो गर्ने नानीहरूले। ओह के खान्छेस्? ओ डोरी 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 खै मलाई छैन बेलुती। जा त घर जा, फेरि यहाँ राखेको छु त तात्यान्छ। जा गर्मीले मार्यो। मजा भ्यायो होला नि भित्र फ्यानमा बसेर टिभी हेर्दै त। तिमीहरू त मजा भ्यायो होला कि भित्र फ्यानमा बसेर टिभी हेर्ने के। के हेर्छ त? खेल्ला होला। जाऊ जाऊ खेल। बच्चाहरू त हो, बच्चाहरू खेल्न मान्छन्, काम गर्न मान्दैनन्। म चाहिँ अब त्यहाँ झारसार फाल्छु अनि त्यो गराउँछु। यस्तो गर्मी छ फाटी, यस्तो चर्को घाम लाग्यो हौ। ए मेरो चप्पलको हालत हेर्नु न, मेरो चप्पलको हालत हेर्नु न। माटो मात्रै माटो मात्रै छ। अघि जोत्न लागेको त्यो भएर माटो मात्रै छ। म चाहिँ अब त्यो झारसार छिन्छु अनि त्यो ड्याङस्याङ गराउँछु। म चाहिँ के गर्न आँटेको पनि छैन। नानीहरू खाली छन्, एकछिन पनि 5-10 मिनट पनि त्यो झारसार चाहिँ छिन्छ कि भनेर बोलाउँछु है। नानी खै दिदी, खै दिदी के गरे? त्यो धोएर खै एकछिन आऊ न यहाँ, झार फालौँ त, आऊ त छिटो आऊ, छिटो आऊ है नानी। म चाहिँ झार छिर्दैन, तिनीहरू आउँछ नि हान्न। अब आयो भने ठिकै छ, नआयो भने मै छिन्छु। म चाहिँ अब त्यो झार छिन्छु। चल्ला हेर न चल्ला, यस्ता फटा चल्ला छन् यिनीहरू, उहाँ माथि आएछन् के। मैले चाहिँ अहिले चाहिँ यो झारसार पनि फालिसकेँ। अब म चाहिँ यहाँ त्यो ड्याङस्याङ लाउँछु। तर अहिले यस्तो खतरा हावाहुरी लागिरहेको छ नि, खै आज चाहिँ कता कता रुखसुख ढल्छ होला, यस्तो हुरी लागिरहेको छ, हुरी बतास लागिरहेको छ नि। म चाहिँ अब चाहिँ यहाँ ड्याङस्याङ लाउँछु। ए मेरो चाहिँ यस्तो भइसकेको छ अहिले। अहिले कति दामी देखिरहेको छ। पहिला झार भएको कस्तो थियो, अहिले कस्तो छ। ए यता पनि जोतेको राम्रो देखिरहेको छ, यता पनि झार छैन, यो चाहिँ राम्रो भएको छ। म चाहिँ अब फटाफट गरिहाल्छु यो। मैले चाहिँ अहिले चाहिँ यो ड्याङ पनि लगाएर सकिसकेँ। तपाईँ देख्न सक्नुहुन्छ म अहिले कति थाकेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले किन जोडले बोलिरहेको छु भने चाहिँ हावा चाहिँ एकदम जोडले लागिरहेको छ कि, यस्तो हावा लागिरहेको छ नि, त्यही भएर चाहिँ मैले जोडले बोल्न कोसिस गरिरहेको छु। हावा हेर्नु न, हावा त्यो रुख यस्तरी हल्लाएको छ, रुख बिरुवा यस्तो हल्लाएको छ नि। आवाज सुन्नु, तपाईँ आवाज पनि सुन्न सक्नुहुन्छ, सुन्नु आवाज यस्तो छ। अनि मैले चाहिँ अहिले टमाटर सबै गराइसकेँ। यो चाहिँ मेरो यस्तो भइसकेको छ, ड्याङस्याङ लगाइसकेको छु। अनि मेरो चाहिँ अहिले यस्तो थाकेँ कि म यस्तो थाकेँ कि कुरै छोडिदिनुहोस्। सायद मेरो शरीरमा पानी पनि कम भएर होला, मलाई यस्तो चक्कर लागिसकेको छ नि, रिङ्गाटो लागिसकेको छ, भन्न नचाहिरहेको छ। अनि मेरो यो टाउकोमा छ नि यो माउरी, माउरी चाहिँ खै यो कसको लक्षण हो म त्यो थाहा पाएन मलाई। जब मैले यो टमाटरको झार फाल्न लागेको तबबाट मेरो टाउकोमा रिङ्न लागेको, अहिलेसम्म रिङ्गिरहेको छ, तर टोक्न पनि टोकेको छैन। खै कसको भगवान्को रूप लिएर आउनु भएको छ के हो त्यो पनि थाहा भएन मलाई चाहिँ। लगभग सायद 3 घन्टा भइसक्यो मेरो शरीरमा घुमिरहेको छ। अब चाहिँ म चाहिँ यो चाहिँ गराइसकेको पनि छु। म चाहिँ एकदम चक्कर लागिसकेको छ। म चाहिँ अब खानासाना खान्छु अनि रेस्ट सेस्ट गर्छु अनि अरू के कस्तो काम हुन्छ त्यो चाहिँ गर्छु। म चाहिँ अहिले एकदम गलिसकेको छु, एकदम पुरा पानी कम भएर शरीरमा यस्तो शरीर पुरा रिङ्गाटो लागिसकेको छ नि। बाहिर जान लाग्छौँ अनि बारीमा चाहिँ के काम गर्छौँ भने चाहिँ अब हामी चाहिँ त्यहाँ गएर बिनी सिनी राख्ने थलो सलो थलो गराउँछौँ। अनि म नानी जाने भने नानीहरू आउँछन् आन नै, नानी आऊ जाऊँ। अनि हाम्रो चाहिँ यो चाहिँ मेवा हो अनि यो चाहिँ कागती हो, एकदम लोकल कागती हो यो चाहिँ। अनि अहिले चाहिँ सबै नै यी फल चाहिँ फल्नु त फलेको छ, ए फल्न त फलेको छ। अनि कस्तो भनेपछि त्यो हावाले चाहिँ झरेको छ क्या। अनि यतातिर बोरी सोरी सबै छ हाम्रोतिर चाहिँ। खै केही लिएनौ त्यो? त्यो के बुवा तपाईँले त्यो बोकेर के गर्ला हुन्छ अहिले त्यो? आइज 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 आइज, बुवाले त्यतिर पुऱ्याइदिन्छ। आइज जाऊँ। कब्बु हिरो नि आइज। हामीले चाहिँ अब यहीँ राख्नु पर्दैन नि। हामीले यहाँ एउटा दुईवटा तिनवटा थला गराउने हो अरे। अनि तिनवटा थला गराएर पहिला चाहिँ हामीले यो झार फाल्नुपर्छ। त्यो हिँगा, यसलाई हिँगा, यसलाई हिँगा भन्छन् के। तान यो दुई बहिनीलाई तानेर उता साइड लगाऊ यो हिँगा।
कति सिल्नु हुन्छ।
तान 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 उता तान, साइड लगाऊ क्या यसलाई पहिला।
किन?
यसलाई तानेर उता फाल अनि हामी यहाँ खनेर त्यो गरौँला। ताना ताना जोडले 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 अरू जोड लगाऊ। ऊ उहाँ माथि टुप्पामा पकर, टुप्पामा टुप्पामा लाग्दैन क्या जोड, त्यहाँ टुप्पामा पकर न। ताना हौ बल्ले। जय श्रीराम जय श्रीराम जय श्रीराम जय श्रीराम। भयो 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 भयो, आऊ आऊ आऊ। अब हामीले यहाँ त्यो गर्ने हो कि पहिला यो यहाँ चाहिँ खनौँ न, यो पहिला यहाँ खनौँ अनि पछि जिलाम्ला। यहाँ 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 नानी, म यहाँ खन्छु, त्यहाँ तिम्रो झार सब जिलाउ। ल हामीले जसो तसो गरेर यो बेर्ना राख्ने बेड चाहिँ गराइसक्यौँ। अनि बेड नानी भयो भयो भयो, म आउने सामान ल्याउँछु। मैले चाहिँ अघि कस्तो भन्छ यहाँ पानी खाने भाँडा रहेछ, यहीँ लगाऊ भने लगाइन्छ। अनि हामीले जसो तसो यो बेड चाहिँ गरायौँ। अनि बेड सेट गराइसक्यो। अनि हामी चाहिँ यस्तो भएछ बेड, यसलाई यताउता गराएर तिनवटा गरायौँ, एउटा दुईवटा तिनवटा छन् त्यहाँ। अनि के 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 केसका बेर्ना लगाउने त्यो चाहिँ थाहा छैन मलाई, बिन चाहिँ के केसका राख्ने त्यो चाहिँ थाहा छैन। बुवाले चाहिँ भोलिको कोली ल्याइदिनु छ भन्दै हुन्थ्यो, अनि त्यो चाहिँ हो रे खास, अनि मलाई त थाहा छैन। अनि म चाहिँ अब एकछिन सर डुल्नु पऱ्यो यता बारीतिर, किनभने चाहिँ म चाहिँ यो बारीमा यो टमाटर बारीमा घुम्दैछु। अनि टमाटर त कस्तो ठिकै त ठिकै छ। यहाँ चाहिँ के भयो भने चाहिँ फल चाहिँ सब हामी फेरि यहाँ औषधि छिटेको छैनौँ नि त, त्यही भएर फल चाहिँ सब किराले भुनसुन पारिरहेको रहेछ। अनि कोही चाहिँ यस्तो पनि फल गरिदिरहेछ। यिन त यो त चराले नै होला सायद, यी चराले। अनि फल पनि पाक्न पाक्न सबै आँटिसकेको छ। अनि यहाँ झार पनि यस्तो बढी छ कि, अनि झार पनि बढी छ, त्यही भएर अनि औषधि सौषधि छिट्ने भने छिट्ने भ्याएर रहन्छ। अब चाहिँ यो झारसार यस्तो झार छ यार, यो झारसार अब यो घाँस सास काटेर यसलाई छिटोभन्दा छिटो गराउनु पऱ्यो। अनि औषधि छिट्नु पर्नेछ। अनि ल म चाहिँ अब चाहिँ घर जान्छु। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो, अनि भिडियो भन्ने त के भन्ने हो, मेरो काम चाहिँ कस्तो लाग्यो, अनि त्यही हिसाबले म चाहिँ अब अनि त्यही हिसाबले म चाहिँ केही गर्न खोजिरहेको छु। अनि हुन्छ कि हुन्न। ल आजलाई चाहिँ यति नै।